राष्ट्रिय शिक्षा आयोगको सुझावका आधारमा तयार पारिएको राष्ट्रिय शिक्षा नीतिको मस्यौदा शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले स्वीकृतिका लागि माघ 1 गते नै मन्त्री परिषदमा लैजानु भएको थियो। मस्यौदामा नीजि विद्यालयलाई 10 वर्षभित्र गैर नाफामुखी संस्थाका रूपमा रूपान्तरण गर्ने उल्लेख छ। यही प्रावधानमा नीजि विद्यालय सञ्चालकहरूले सो प्रावधान हटाउन सरकारलाई दबाब दिँदै आएका छन्। मन्त्री परिषदका सदस्यहरूबीच नै यो विषय विवादित बनेको छ, जसका कारण अहिलेसम्म पनि राष्ट्रिय शिक्षा नीति मन्त्री परिषदमा अड्किएको छ। तर शिक्षा मन्त्री भने छिट्टै स्वीकृति हुने बताउनुहुन्छ। नीजि विद्यालय सञ्चालकका संगठनहरू प्याप्सन र एन प्याप्सनले त उक्त प्रावधान नहटाएसम्म मस्यौदा स्वीकृत नगर्न प्रधानमन्त्रीलाई नै दबाब दिएका छन्। संविधानले शिक्षालाई मौलिक हकका रूपमा राखेको भए पनि नीजि विद्यालयहरूले मनोमानी रूपमा शिक्षाका नाममा अनावश्यक शुल्क समेत असुल्ने गरेका छन्। महँगो शुल्क असुल्ने तथा ख्याति कमाएका विदेशीको नाममा विद्यालयको नाम राख्ने, सरकारी विद्यालय नजिक नीजि विद्यालय खोल्नु जस्ता कारणले नीजि विद्यालयले बदनाम पनि कमाउँदै आएका छन्। शिक्षाविद विद्यानाथ कोइराला नीजि विद्यालयको अनावश्यक मनोमानी रोक्न ल्याएको मस्यौदालाई कार्यान्वयनमा लैजानु पर्नेमा जोड दिनुहुन्छ। राष्ट्रिय शिक्षा नीतिको मस्यौदाका बारेमा मन्त्री परिषदमा सहमति जुट्न नसकेपछि प्रधानमन्त्री ओलीले उपप्रधानमन्त्री ईश्वर पोखरेल, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, कानुन मन्त्री भानुभक्त ढकाल र सञ्चार मन्त्री गोकुल बास्कोटा सम्मिलित समिति समेत गठन गरेको स्रोतको भनाइ छ। तर समितिकै सदस्यलाई नीजि विद्यालयका सञ्चालकले प्रभावमा पारेका कारण मस्यौदालाई मन्त्री परिषदले स्वीकृत नगरेको भन्नेहरू पनि छन्। क्यामेरामा श्याम पुडा सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।